हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
I'm Chris KC.
हेर्नु त छोरो यहाँनिर मभन्दा ठुलो भइसक्यो हजुर। अनि हजुरले चाहिँ यदि खाना खान चाहनुहुन्छ भनेदेखि 9807429735 है त। हजुर चाहिँ यो नम्बरमा वाट्सएपमा आउनुपर्ने हुन्छ र प्लस एक दिन अगाडि गर्नुपर्ने हुन्छ। हजुर चाहिँ देश विदेश जहाँ पनि हुनुहुन्छ यहाँनिर हाम्रो भ्यालीभित्र काठमाडौँ, भक्तपुर, ललितपुर खाना अर्डर गरिदिन सक्नुहुन्छ है त गाइजहरू। अनि हजुरको यो आफ्नै घर हो, हजुर यहाँनिर केही डराउनु पर्दैन। आफ्नो इच्छाले अमिलो पिरो अब बढी होइन कम जस्तो पनि भन्न सक्नुहुन्छ, हो कि होइन छोरो?
हो।
हो। मम्मीको हातको खाना कस्तो हुन्छ?
लास्टै मिठो।
एकदमै होइन। ल अनि छोरोको चाहिँ यहाँनिर अब टाइटल देखेर थाहा पाइसक्नु भएको छ, त्यो पनि फेरि छोराले भन्न जाँदैछ।
आज चाहिँ मैले मेडल र सर्टिफिकेट जितेको छु मेरो स्कुलबाट।
हजुर, अकमक्केको हेर्नुहोस् न, अब ठुलो भयो, क्यामेरा अगाडि आउन पनि अब लाज मान्छ छोरो। अनि कुप्री पर्नु हुँदैन छोरा, यस्तो गर्नुपर्छ। अनि ल अनि के के जितेको छौ भनिदेऊ नि त।
सुरुमा चाहिँ तिनवटा सर्टिफिकेट जितेको छु, दुईवटा फर्स्ट पोजिसन, एउटा चाहिँ सेकेन्ड पोजिसन ह्यान्डराइटिङमा, अनि त्यसपछि स्पिच कन्टेस्टमा फर्स्ट, अनि त्यसपछि स्पेलिङ कन्टेस्टमा फर्स्ट, अनि त्यसपछि second position handwriting competition Nepali भर्सनमा।
हजुर हजुर, ल कङ्ग्रेचुलेसन छोरो।
यति तिनवटा चाहिँ मैले जितेको छु।
ल हजुरले पनि छोरोलाई कङ्ग्रेचुलेसन्स दिनु होला गाइजहरू, यस्तो प्रगति गरिरहेको छ आमाको दुःख देखेर छोरोले होइन।
हस् हस्, thank you. अनि त्यसपछि यो चारवटा मेडल फर्स्ट मेडल जितेको छु मैले। दुईवटा चाहिँ फुटबलको, दुईवटा, एउटा मेरो फुटबलको, एउटा दाईहरूसँग खेलेको फुटबलको, अनि एउटा बास्केटबल, अनि त्यसपछि एउटा चाहिँ रनिङको।
हेर्नुहोस् त मेरो छोरोले यसरी जित्दाखेरि यो आफैले जितेको जस्तो फिल हुने के गाइजहरू। ल मैले जस्तो यहाँनिर कोसिस गरेको छु, त्यो कोसिस चाहिँ छोरोले एकदम के भन्छौँ माथि बढाइरहेको छ होइन, माथि बढाइरहेको छ। र यसमा चाहिँ हजुरको साथ र सपोर्ट छ, किन भन्दा यति धेरै माया गरिदिनु भएको छ नि त हजुरहरूले। अनि यहाँनिर अब छोरो पुग्नुको कारण पनि हजुरहरू नै हो गाइजहरू। हेर्नुहोस् त, वा खै 1 2 3 4 5, अनि तिनवटा चाहिँ सर्टिफिकेट,
फाइभ। ए, एउटा पुरानो पनि ल्याएको छु, एउटा चाहिँ पुरानो रहेछ, झुकिएछु।
एउटा पुरानो लिएर आएको रहेछ। ठिक छ, केही छैन, पहिला पनि जितेको थियो छोरोले। अनि अब बिदाई गर्ने दिन थियो 10 क्लासको नानी बाबुहरूको लागि होइन। अनि बिदाई गरेर होइन खानपिन त्यहाँनिर एकदमै इन्जोय गऱ्यो भने छोरो, एकदमै फेयरवेल एकदमै इन्जोय गऱ्यो।
फेयरवेल भएको थियो,
अनि अर्को कुरा मैले के भन्न लागिरहेको थिएँ, अनि छोरोलाई चाहिँ मैले भिडियो खिचेर लिएर आऊ छोरो भनेको थिएँ। भिडियो आफ्नो फोनबाट, छोरोको फोनबाट अलिकति त्यहाँनिर धमिलो धमिलो आइरहेको अवस्था होइन, त्यो अलिकति राम्रो लागेन मलाई। अनि त्यो हुनाले चाहिँ मैले हाम्रो मेम सरहरूको चाहिँ केक काटेको त्यो भिडियो राखेको छु, हजुर गएर हेर्न सक्नुहुन्छ होइन। यो बच्चाले खिचेको भिडियो मन पराइदिनु होला। खिच्न त धेरै खिचेको थियो छोरोले, तर कस्तो एङ्गलहरू नमिलेको अवस्था के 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 भइरहेको थियो, क्वालिटी बेलुका पनि थियो, क्वालिटी पनि बिग्रेको अवस्था।
क्वालिटी बिग्रिरहेको थियो, राति थियो त्यही भएर।
र मैले चाहिँ हाम्रो मेमहरूको होइन एउटा मेमोरी हुन्छ भनेर चाहिँ यसरी राखिदिएको छु। किन भन्दा अब छोरो चाहिँ 8मा जान्छ होइन छोरो, अब फाइनल एक्जाम 16 गतेदेखि आउँदैछ, छोरो 8मा जान्छ। छोरोले अब त्यो स्कुलमा पढ्न जम्मा 2 वर्ष मात्रै छ। मैले चाहिँ एउटा यो मेमोरीलाई समेट्छु भनेर हजुरहरूलाई पनि देखाउँछु भनेर होइन, हजुरले पनि भिडियो इन्जोय गरिदिनु होला गाइजहरू, र प्लस खाना अर्डर गर्न सक्नुहुन्छ है त। अनि अब अरू केही भन्न चाहन्छु छोरो?
अरू एकदमै खुसी लागेको छ मैले यो जितेकोमा।
हजुर
अनि दुईवटा चाहिँ, तिनवटा चाहिँ पढाइ रिलेटेड, अरू चाहिँ सबै फिजिकल एक्टिभिटीहरू।
त्यही त, म पनि एकदम खुसी छु। मैले अघि पनि भनेको छु, यसमा हजुरको साथ र सपोर्ट एकदमै धेरै छ, माया गरिदिनुहुन्छ, भाइको लागि कमेन्ट गरिदिनुहुन्छ। अनि कति दिजूहरूले त्यहाँनिर आन्टीहरूले भनिन्छ कि यत्रो सानो थियो बाबु, हेर्दा हेर्दा यत्रो ठुलो भयो भनेर भनिन्छ। एकदम ठुलो भएको छ, तर कुप्री पर्ने बानी छ कि छोरो फेरि। त ठिक छ गाइजहरू, अनि भिडियो हेरिदिनुहोस् है त।
ढाड दुखिरहेको थियो।
अब यो केक काटेको राख्दैछु मैले चाहिँ, अगाडि पनि टुक्रा राखेको छु।
क्यामेराम्यानले चाहिँ बिचबाट खिच्न कोसिस गरेको तर खिच्न सकेन। अवस्था।
यसमा जाँदै सिद्धार्थ कटेज। यस्तो ग्याङहरू बोकेर हिँड्छ। ओइ अनुल, यस्तो राम्रो ग्याङ छ है। त्यो ग्याङ साइन चाहिँ नथ्रो होइन।
दे म बोकिदिन्छु।
आहा, wow my gosh, OMG। ल ओइ अनमोल, 10मा कति बेस्ट हो? 10मा कति? 6 पो दिन्छ त यार। ओहो, केटा के खिचिरह आमामामा पुरा।
हाम्रो चाहिँ त्यहाँ बल अड्किन्छ है।
क्यामेराले क्यामेरालाई खिचिरहेको छ है।
ओइ सिद्धार्थ,
ग्याङ साइन नफ्याँक्ने यार त।
ओइ मोटु, ए आउन।
हाम्रो बल अड्किने ठाउँ चाहिँ ऊ त्यहाँनिर अड्किन्थ्यो फुटबल खेल्दाखेरि। यहाँ चाहिँ
हेर्न मेरो खिच्देऊ न साथी, उता जाऊ न ग्रुप ल आऊ त। भिडियो होइन क्या, फोटो।
कति नराम्रो सोचिरहेको हो कि के हो आफूले आफूलाई।
छोरोको खुसी मेरो खुसी गाइजहरू। यहाँनिर आज छोरोले आलु तामा खानु पर्यो मम्मी भनेको थियो, अनि आलु तामा यसरी बनाएको छु। अब माम पकाउन मात्रै बाँकी छ गाइजहरू। यदि हजुरले आलु तामा भन्नुहुन्छ भनेदेखि म आलु तामा पनि बनाएर पठाउन एकदमै रेडी छु होइन। यहाँनिर हजुर केही डराउनु पर्दैन गाइजहरू, यो चाहिँ हजुरको आफ्नै घर हो। हजुरले पूजाको श्राद्धको जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। अनि यो छोरोको खुसीमा म एकदमै खुसी भइरहेको छु गाइजहरू। हजुरलाई कस्तो फिल भइरहेको छ कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, सानो त्यो छोरो हाम्रो ब्लेसफुल एन्ड फ्लसममा देख्नुभयो होला होइन। हेर्दा हेर्दा कति ठुलो भयो। फेरि मेरो छोरो त पढाइमा पनि एकदम राम्रो, गेमहरूमा पनि एकदम राम्रो छ कि गाइजहरू। हेर्नुहोस् न। गाइजहरू, भात बसालिरहेको छु, तरकारी चाहिँ एकदमै रेडी होइन। हजुरले चाहिँ यो आफ्नो घरमा एक दिन अगाडि खाना अर्डर गरेर खान सक्नुहुन्छ। र अहिले एकदमै मौसम यहाँनिर नाजुक हुनुहुन्छ। हिजो फ्राइडेको दिनदेखि आजसम्म यहाँनिर एकदम अन्धकार अवस्था के गाइजहरू, अहिले पनि अँध्यारै छ, एकदमै अँध्यारो गाइजहरू। अनि मैले चाहिँ छोरोको खुसी यहाँनिर यसरी सेयर गरेको छु, किन भन्दा मेरो युट्युब फ्यामिली यसरी होइन माया गरिदिनुहुन्छ, अनि त्यो भएर मैले यहाँनिर कुराहरू सेयर गर्नुपर्ने हुन्छ र प्लस कतिपय कुराहरू प्राइभेट पनि राख्नुपर्छ गाइजहरू। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।